आक्रमण सुरु गरेर 2-4 बजी रातिसम्म घर तोडफोड गरेर अन्याय त्यहाँ नाबालक मसँगै 27 दिन हिरासतमा बस्ने बहिनीहरूलाई बेहोस अवस्थामा हिरासतमा पुर्याइएर झुट्टा मुद्दा लगाएर राज्यले गम्भीर भुल गरेको छ, लैङ्गिक हिंसा गरेको छ। हामी नेपाली 51% महिलाहरूमाथि गरेको यो गम्भीर गल्तीप्रति यो सरकारलाई चुनौती दिन चाहन्छु। यो बार बार लैङ्गिक
यस्तो काठमाडौँबाट मुकुमलुङमा गिद्धे नजर देखाइयो, त्यसो भएको हुनाले यहीँबाट चाहिँ यिनीहरूको चाहिँ आँखा ठोक्नुपर्छ, फुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ
होइन, तपाईँहरू आँखा फुटाउनुपर्छ गिद्धे नजर लाउनेहरूको भन्दै हुनुहुन्छ, अदालतले चाहिँ बाटो खोलिदियो भन्ने समाचार आयो।
डाँफे नेपालका चराचुरुङ्गीहरू विकासका नाममा, केबल कारका नाममा राज्यले अत्यन्तै नेपालकै ऐतिहासिक धार्मिक शक्तिपीठ क्षेत्रमा विकासका नाममा गम्भीर ठुलो भुल गरेर केबल कार बनाएर विनाश गरेको तपाईँ हामी सामी अवगतै छ।
उसले चाहिँ गलत निर्णयहरू गरेर सरकारका चाहिँ त्यस्ता प्रतिनिधिहरूले, सरकारका चाहिँ कर्मचारीहरूले गलत निर्णय गरेर चाहिँ प्रक्रिया नै पुरा नगरिकन चाहिँ रुखहरू फाँडियो होला। हामी रोप्दैछौँ, हाम्रा मुन्दुमी बिरुवाहरू रोप्दैछौँ, त्यहाँनिर चाहिँ पाउने चाहिँ बिरुवाहरू, रुखपातहरू पुनः हामी रोपेर जाँदैछौँ, त्यसलाई
एउटा व्यापारी चन्द्र ढकाललाई दिएर राज्यको सारा गृह प्रशासन लगाएर त्यो ताप्लेजुङमा हाम्रो त्यो अत्यन्तै ऐतिहासिक धार्मिक शक्तिपीठ पाथिभराको क्षेत्रमा रातारात दमन, अन्याय अत्याचार, गोली हान्ने कामहरू, जनताको कर लिएर दिनदिनै नेपाली जनताहरूलाई गरिब बनाउँदै एउटा पुँजीवादी व्यक्ति व्यापारी चन्द्र ढकाललाई प्रस्टाउने र उहाँको एउटा एउटा व्यक्तिको समृद्धिका लागि तमाम आदिवासी जनजाति महिला पिछडिया परेका व्यक्ति धार्मिक प्राकृतिक आफ्नो माटोलाई रक्षा गर्ने धर्मलाई ऐतिहासिक
गर्छौँ। हामी जसरी भए नि त्यो केबल कार बनाउँछौँ भन्ने अथवा त्यसलाई चाहिँ व्यापारिक प्रयोजनको लागि चाहिँ कब्जा गर्न खोज्ने त्यस्ता खालके चाहिँ व्यक्तिहरू, कम्पनीहरू जो छन् अहिले तिनीहरू ब्याक हुनुहोला। अन्यथा जसरी तपाईँहरूले चाहिँ राज्यको चाहिँ शक्तिलाई दुरुपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ, त्यसले चाहिँ गम्भीर परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिबाट उत्पन्न हुने जुनसुकै खालके चाहिँ समस्याहरू आउन सक्छ, त्यसको जिम्मेवारी पनि तपाईँहरू हुनुहोला भनेर चाहिँ म यहाँबाट टिम यो लडाइँ हुनेछ अथवा चाहिँ आन्दोलनको उच्चतम हामीले चाहिँ आन्दोलनको अभियान अगाडि बढाउनेछौँ। त्यसो भएको हुनाले अब त्यतिखेर गर मर भन्ने भन्दा पनि, गर या मर भन्ने पनि भन्दा पनि त्यसले चाहिँ परिस्थिति असहजतातिर जान सक्छ।
शक्तिपीठ पाथिभरा तथा मुगलुङ क्षेत्रमा केबल कार बनाउन पाइँदैन। एकल नस्लीय, एकल जातीय, निरङ्कुश तानाशाह संविधान
यस्तो काठमाडौँबाट मुकुमलुङमा गिद्धे नजर देखाइयो, त्यसो भएको हुनाले यहीँबाट चाहिँ यिनीहरूको चाहिँ आँखा ठोक्नुपर्छ, फुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ
होइन, तपाईँहरू आँखा फुटाउनुपर्छ गिद्धे नजर लाउनेहरूको भन्दै हुनुहुन्छ, अदालतले चाहिँ बाटो खोलिदियो भन्ने समाचार आयो। र ताप्लेजुङमा चाहिँ खुसियाली छ, पार्टी चलिरहेछ भन्ने कुराहरू आयो।
त्यो गलत समाचार हो। जो जसले त्यस्तो खालके सञ्चार समाचारहरू चाहिँ सम्प्रेषण गर्यो त्यसमा केही न केही चाहिँ होइन, जसले प्रकाशन गर्न लाग्यो तिनीहरूको चाहिँ ठुलो खालको चाहिँ मिलोमतो छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ भ्रमपूर्ण हिसाबले प्रचार गर्न खोजेको।
होइन, सर्वोच्च अदालतले के भनेको हो त ठ्याक्कै भन्नुहोस् त। तपाईँले रिट हाल्नुभयो, तपाईँहरूको मागको सुनवाई भएन न्यायालयबाट?
सर्वोच्च अदालतले केबल कार बनाऊ या नबनाऊ भनेर बोलेका छैन, होइन। हाम्रो खालि अगाडि जुन अन्तर्कालीन अन्तरिम आदेश थियो त्यसको निरन्तरता मात्र नदिएको हो। सबै ती मुद्दाहरूलाई चाहिँ फैसलाको रूपमा लगेको छ, होइन। त्यसो भएको हुनाले त्यो काम गर भनेर भनेको चाहिँ
होइन, त्यो निरन्तरता अन्तरिम आदेशलाई निरन्तरता नदिनु नै काम गर भन्ने खालको बुझाइ भन्ने कुरा आयो नि।
होइन। हामीले जुन अन्तरिम आदेश माग गरेका थियौँ त्यो अन्तरिम आदेश माग नगरिसकेपछि, माग गर्दाखेरि चाहिँ जुन अन्तर्कालीन आदेशलाई निरन्तरता नदिएको मात्र हो। त्यसमा दुई चारवटा प्रश्नहरू त स्वाभाविकले हामीले अदालतमाथि उठाएका छौँ, होइन।
हजुर, होइन, अदालतको अब आदेश, अदालतको चाहिँ नि फैसला तपाईँले मान्ने कि नमान्ने?
जस्तो होइन, त्यो आदेश भन्दैन, त्यसलाई आदेश भन्दैन, त्यो आदेश भन्दैन, त्यो त निर्णयलाई चाहिँ फैसलाको रूपमा लगेको भन्ने मात्र हो। अथवा चाहिँ
हो, त्यसलाई मान्ने कि नमान्ने त? अदालतलाई, सम्मानित अदालतलाई मान्ने कि नमान्ने हो सर्वोच्च अदालतलाई?
होइन, यस्तो हो, यस्तो हो, यस्तो हो, त्यसले त हामीलाई पनि आन्दोलन गर्ने चाहिँ बाटो खुल्ला गरिदिएको छ नि त, होइन। हिजो हामीले चाहिँ डेढ डेढ महिना चाहिँ अनसन बसेका थियौँ, होइन, सशक्त रूपमा चाहिँ प्रतिकार गरेका थियौँ, प्रतिरोध गरेका थियौँ, होइन। अदालतले स्टे अर्डर जारी गर्छ अथवा अन्तरिम आदेश जारी गर्छ भनेर हामीले रोकेका थियौँ हाम्रो आन्दोलनको कार्यक्रम।
होइन, अदालतले अन्तरिम आदेश जारी गरेन, अब के हुन्छ? यसले कसरी अगाडि बढ्छ?
अब होइन, अब अदालत यस्तो दुईटा कुरा हो।
तपाईँहरूको आन्दोलन तुइया हो?
आन्दोलन होइन, पछाडि हट्दैन, आन्दोलन पछाडि कहिले पनि हट्दैन, दुईटा लाइनबाट हुन्छ।
तपाईँहरू पछाडि हट्नु भएको हो? नो केबल कार समूह हारेको हो?
अदालतले एउटा प्रक्रिया पुरा गराएर हामीलाई न्याय दिन्छ भन्ने एउटा हाम्रो चाहिँ आशा छ होइन। जुन किसिमको चाहिँ ठुलो आशा थियो अन्तरिम आदेश जारी गरिदिन्छ भनेर, त्यो आशा मर्यो। तर अर्को आशा चाहिँ पूर्ण फैसलामा चाहिँ काहीँ न काहीँ न्याय दिन्छ भन्ने अपेक्षा छ। तर हामीलाई के कुरोमा चाहिँ विश्वस्त छौँ भन्नुहुन्छ भने आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। त्यो आन्दोलनले हामीले उठाएका चाहिँ मुकुमलुङका सबै मुद्दाहरूलाई चाहिँ स्थापित गरेर जान्छौँ भन्ने कुरोमा हामी क्लियर छौँ। त्यसो भएको हुनाले आन्दोलन मरेको छैन।
अबको तपाईँहरूको बाटो, तपाईँहरूको यो चाहिँ सङ्घर्ष समितिको तपाईँहरूको बाटो के, कसरी अगाडि बढ्नु छ?
हामीले सङ्घर्ष समितिका सबै घटकहरू चाहिँ हिजो बसेर यहाँनिर चाहिँ निर्णय गरेका छौँ। निर्णय मार्फत हामीले कार्यक्रमहरू तयार गरेका छौँ। त्यो कार्यक्रमहरू अब हामी कार्यान्वयनमा लान्छौँ। हामीले त्यहाँनिर चाहिँ मुकुमलुङ क्षेत्रलाई चाहिँ संसारकै एउटा चाहिँ सुन्दर मुकुमलुङ बनाउनको लागि चाहिँ पवित्र एउटा चाहिँ त्यहाँको प्रकृतिलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यहाँको चाहिँ वनस्पति बिरुवाहरूलाई चाहिँ पुनर्रोप्ने, निरन्तर दिने, त्यसको चाहिँ मुकुमलुङ वृक्षारोपण 2 भनेर हामीले भनेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। दोस्रो कुरो भनेको चाहिँ जुन अहिले केबल कारको कुरोहरू चाहिँ के जुन भाष्य निर्माण गर्नको लागि गलत प्रचारहरू चाहिँ यहाँ गरियो, त्यसलाई चिर्नको लागि हामी सशक्त रूपमा हाम्रो उपस्थिति त्यहाँ रहन्छ होइन। त्यसो भएको हुनाले हाम्रा चाहिँ कार्यक्रमहरू त्यो निर्णयले जे जे गरेर चाहिँ आज पत्रकार सम्मेलन गरेका छौँ, त्यसले चाहिँ जारी गरेका कुराहरूलाई कार्यान्वयन गरेर जान्छौँ।
भनेपछि जिउज्यानको बाजी लाएर भयो भने मुकुमलुङ संरक्षण गरेर छाड्नुहुन्छ तपाईँहरू।
होइन, यस्तो हो, अब यो आन्दोलन त अस्तित्वको लागि लडेको हो होइन। आस्थाको एउटा धरोहरलाई संरक्षण गरेर रोक जुन चाहिँ केबुल कारले कब्जा गर्न खोजेको छ त्यसलाई चाहिँ रोकेर जाने सन्दर्भमा हामी ज्यानको बाजी त स्वभावले दिएकै हो। अब सामान्य तवरले चाहिँ मार्ने लड्ने भन्ने कुरोसँग चाहिँ हामी सरोकार राख्दैनौँ। यस्तो कुरोमा हामी सशक्त रूपमा चाहिँ त्यहाँ उपस्थित रहनेछौँ।
भनेपछि मुकुमलुङ माईको कसम खाएर भन्नुहोस् त, त्यहाँ केबल कार बन्छ कि बन्दैन? तपाईँले
मुकुमलुङ युमामाङको कसम खाएर भन्छौँ कि हामी केबुल कार कुनै हालतमा बन्न दिँदैनौँ, बन्दैन, त्यसमा हामी एकदम क्लियर छौँ होइन।
बने पनि चल्दैन
बन्नै बन्दैन, त्यो चल्ने नचल्ने भन्ने धेरै परको कुरा हो, त्यो बन्दै बन्दैन।
होइन? तर तपाईँहरूले बन्दैन भनिराख्दा, आन्दोलन गरिराख्दा आधा उधी काम सकिसक्यो, बनिसक्यो, लाली गुराँस फाँडेर सबै ध्वस्तै बनाए, सोतर बनाइसके।
हो, यस्तो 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 हो। हामी त त्यहाँनिर त हिजो जुन किसिमले चाहिँ गलत निर्णयहरू गरेर सरकारका चाहिँ त्यस्ता प्रतिनिधिहरूले, सरकारका चाहिँ कर्मचारीहरूले गलत निर्णय गरेर चाहिँ प्रक्रिया नै पुरा नगरिकन चाहिँ रुखहरू फाँडियो होला। हामी रोप्दैछौँ, हाम्रा मुन्दुमी बिरुवाहरू रोप्दैछौँ, त्यहाँनिर चाहिँ पाउने चाहिँ बिरुवाहरू रुखपातहरू पुनः हामी रोपेर जाँदैछौँ। त्यसलाई हराभरा बनाउने त हाम्रो अभियान छँदैछ नि।
त्यसो भने अन्तिममा मुकुमलुङ युमा माङमा गिद्धे नजर लाउनेहरूलाई तपाईँको सन्देश के छ?
त्यसमा हामी जसरी भए हामी परास्त गर्छौँ, हामी जसरी भए नि त्यो केबल कार बनाउँछौँ भन्ने अथवा त्यसलाई चाहिँ व्यापारी प्रयोजनको लागि चाहिँ कब्जा गर्न खोज्ने त्यस्ता खालके चाहिँ व्यक्तिहरू, कम्पनीहरू जो छन् अहिले, तिनीहरू ब्याक हुनुहोला। अन्यथा जसरी तपाईँहरूले चाहिँ राज्यको चाहिँ शक्तिलाई दुरुपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ, त्यसले चाहिँ गम्भीर परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिबाट उत्पन्न हुने जुनसुकै खालके चाहिँ समस्याहरू आउन सक्छ, त्यसको जिम्मेवारी पनि तपाईँहरू हुनुहोला भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु।
होइन, उहाँहरूलाई भोट दिएर जिताउनु भयो अनि फेरि टोइलेटमा थुनेर सम्मान गर्नुभएछ त माननज्यूलाई, तपाईँहरूको माननज्यूलाई के हो यो पारा? तपाईँहरूले कस्तो सम्मान गर्नुभयो उहाँहरूलाई?
अब यसो हो, अब त्यो विषयवस्तु चाहिँ खास गरी के हो भन्नुहुन्छ भने जुन तपाईँहरूले उहाँले दिनुभएको अभिव्यक्ति त्यो गलत थियो, अहिले पनि गलत छ, उहाँ सच्चिनुपर्छ। आम नागरिक कहाँ चाहिँ तपाईँहरूले दिनुभएको मत चाहिँ केबुल कार बनाउनुपर्छ, कोशी नाम राख्नुपर्छ भनेर दिएको होइन। मैले गलत गरेछु, विकासको लागि र त्यो समुदायको विचार बुझाइ र मागलाई सम्बोधन गर्नको लागि दिएको मत रहेछ भनेर सच्चिनु पर्यो। त्यसो भएको हुनाले अब त्यो जुन चाहिँ टोयलेटमा थुनिनु मात्र होइन, त्योभन्दा चाहिँ ठुलो दुर्घटनाबाट चाहिँ जोगिने त्यो अवसर हो। मैले त्यो चाहिँ यहाँबाट भन्न चाहन्छु। त्यो होइन, त्यसलाई सम्मान पनि भन्दैन, त्यसलाई साङ्केतिक रूपमा विरोध भनेर भन्छ।
तपाईँले सम्मान गर्नुभएको उहाँहरूलाई त्यसो भने
हामीले साङ्केतिक रूपमा विरोध गरे हो। त्यसमा हामीले सङ्गठित रूपमा चाहिँ अब त्यो आह्वानै त थिएन, तर कस्तो थियो भन्नुहुन्छ भने पुनः नामाङ्कन अभियान जुन चलिरहेको स्थितिमा हामीले घोषणा, प्रदेश पुनः नामाङ्कन अभियान समितिले अथवा सङ्घर्ष समितिले घोषणा गरेको स्थिति थियो होइन, जो केबल कारको पक्षमा चाहिँ नागरिकको विरुद्धमा बोलेको थियो। त्यसो भएको हुनाले त्यसको जुन किसिमको रियाक्सन अथवा चाहिँ त्यहाँ नागरिकहरूले चाहिँ त्यसको विरुद्धमा होइन तपाईँले गलत गर्नुभयो भनेर नागरिकहरूले अलिकति विरोध जनाएको मात्र हो।
होइन, कार्यक्रममा अतिथि बनाएर बोलाउने अनि चाहिँ त्यो नौलो खालको सम्मान गर्ने
अब त्यो चाहिँ त्यो सम्मान होइन, त्यो सम्मान होइन। अब यस होइन, त्यो कार्यक्रम अलिक फरक प्रसङ्ग हो। कार्यक्रम चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियाको थियो होइन।
हो।
कञ्चनजङ्घा संरक्षण क्षेत्र समितिमा आन्दोलन छैन, हेर्नुहोस्, त्यो संरक्षण क्षेत्र छुट्टै खालके छ, त्यो छुट्टै चाहिँ त्यसको क्षेत्राधिकार छ, समिति छ, टिम छ। त्यसले आयोजना गरेको हिरक महोत्सवमा सायद चाहिँ मान्यज्यू आउनु भएको थियो होइन। मान्यज्यूलाई अब त्यसो हिरक महोत्सवको चाहिँ कार्यक्रम आयोजकले सम्मान गरे होला, नागरिकले विरोध गरे, त्यति नै हो।
भनेपछि मान्यज्यूको कार्यक्रममा मान्यज्यूलाई सम्मान
मान्यज्यूको कार्यक्रम होइन, त्यो चाहिँ कञ्चनजङ्घा संरक्षण समितिको चाहिँ कार्यक्रम
होइन, मान्यज्यूलाई बोलाएर तपाईँले हान्ने काम गर्नुभयो। त्यसो भए
होइन। त्यसरी त्यो औपचारिक रूपमा बोलाउने अनि हान्ने भन्ने केही पनि थिएन। अब नागरिकले के गरे होइन, त्यो त अब तपाईँ हामीले अब सञ्जालमा
भनेपछि तपाईँहरूको साङ्केतिक विरोध हो, योभन्दा धेरै चाहिँ
अब यो हाम्रो भन्दा पनि हामीले त्यस्ता कार्यक्रमहरू त घोषणा गरेकै छौँ होइन।
विरोध पनि हुनसक्छ हो।
पूर्वमा हेर्नुहुन्छ भने 82+1 3 भनेर पनि घोषणा गरेका छौँ। ताप्लेजुङको सन्दर्भमा उहाँहरूसँग पटक पटक चाहिँ होइन हाम्रो विरोधको कार्यक्रमहरू थियो नै। तर जुन बेला चाहिँ टोइलेटमा थुन्ने काम भयो त्यो चाहिँ अब हामीले चाहिँ आह्वान गरेर भएको होइन। त्यहाँको नागरिकहरूले जो हिजो भोट दिए, तपाईँलाई भोट दिन चाहिँ हाम्रो गलत भयो भन्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ साङ्केतिक रूपमा भएको हो जस्तो लाग्छ। अब हामीले त्यो कार्यक्रम आयोजना गरेको भए त त्यति कहाँ हुन सक्थ्यो गाउँमा चाहिँ होइन। त्यहाँनिर कसरी चाहिँ प्रोटेक्सन हुन्थ्यो होला होइन, कसरी चाहिँ अब त्यहाँनिर चाहिँ त्यो स्थितिबाट चाहिँ बाहिर निस्किन सक्थ्यो, त्यो हुन सक्थ्यो।
अहिले के छ त त्यसो भने अन्तिममा मुकुमलुङ क्षेत्रको अहिलेको वस्तुगत अवस्था के छ ठ्याक्कै बताउनु त?
वस्तुगत अवस्था अब अहिले भनेको चाहिँ कामको प्रगति खास गरिकन अहिले ठप्प नै छ होइन।
के कति कामका प्रगतिहरू भयो, तपाईँले ठप्प बनाउनु भएको छ कि काम भइरहेछ कि?
सञ्चार अथवा चाहिँ केही व्यक्तिहरूले चाहिँ होइन काम अब गर्ने भन्ने खालको कुराहरू गरेको स्थिति हो। हामीले अदालतलाई एउटा आशा गरेको थियौँ होइन, नागरिकमाथि गोली हानियो, नागरिकमाथि चाहिँ त्यस्तो अमानवीय चाहिँ व्यवहारहरू चाहिँ गरियो, मानव अधिकारको चाहिँ पूर्ण रूपमा उल्लङ्घन गरियो, राज्यको यो खालको चाहिँ करतुत रहेको छ भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यस्तो निकायमा चाहिँ अनुरोध गरेका थियौँ अदालतमा होइन। अदालतले स्टे अर्डर जारी नगरिसकेपछि चाहिँ फेरि पनि अगाडि बढ्न सक्छ भन्ने खालको चाहिँ केही कुरो आइसिद्धेपछि अब अहिले त काम सबै ठप्प नै छ। हामीले आन्दोलनको केही तयारीहरू पूर्ण रूपमा तयारी गरिसकेका छौँ। त्यसो भएको हुनाले अबको परिस्थिति चाहिँ अबको परिस्थितिमा यदि अगाडि बढ्यो भने अन्तिम यो लडाइँ हुनेछ अथवा चाहिँ आन्दोलनको उच्चतम हामीले चाहिँ आन्दोलनको अभियान अगाडि बढाउनेछौँ।
तपाईँहरू गर या मर अन्तिम लडाइँ लड्दै हुनुहुन्छ, अब
त्यसो भएको हुनाले अब त्यतिखेर गर मर भन्ने भन्दा पनि गर या मर भन्ने पनि भन्दा पनि त्यसले चाहिँ परिस्थिति असहजतातिर जान सक्छ। त्यो राज्यलाई पनि हामीले यहाँबाट भन्न पर्ने हुन्छ होइन।
त्यसको जिम्मा सरकारले लिनुपर्छ होइन?
त्यो सरकारले राज्यले लिनुपर्छ। त्यहाँको नागरिक ठुलो हो कि एउटा चाहिँ कम्पनी ठुलो हो?
यहाँहरूलाई
शक्तिपीठ पाथिभरा तथा मुकुलुङ क्षेत्रमा केबल कार बनाउन पाइँदैन। एकल नस्लीय, एकल जातीय, निरङ्कुश, तानाशाह संविधान आफैले बनाएको संविधान आफै मिच्ने यो अखण्ड प्रकृतिको सरकार चाहिँदैन। धन्यवाद पत्रकार मित्रहरू, आदरणीय पत्रकार मित्रहरू, राज्यको सञ्चारको राज्यको चौथो अङ्ग मानिने पत्रकार मित्रहरूमाथि पनि यो मुकुलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा हिजो खुकुरी प्रहार भएको छ, हातपात भएको छ। तर न्यायका लागि नबोल्नेहरूको, अन्यायमा परेका उत्पीडित, धार्मिक सांस्कृतिक अन्यायमा परेका आदिवासी जनजाति, महिला, मुस्लिमहरूको आवाजलाई तपाईँहरूले सम्पूर्णमा राखिदिनु हुने सम्पूर्ण पत्रकार महानुभावहरूमा स्वीकार्नुहोस्। जय मुकुलुङ, जय पहिचान। म इन्दिरा शर्मा धौराली। हिजो मुकुलुङ क्षेत्रमा सरकारले, राज्यले रातारात 80वटा मेसिन प्रयोग गरेर नेपालको राष्ट्रिय फुल लाली गुराँसमाथि रातारात दमन गरेर 15,000 भन्दा माथिमा लाली गुराँस कटान गरेको छ। विश्वकै लोकोन्मुख जनावर रेड पान्डा, कालो भालु, मुनाल, डाँफे, नेपालका चराचुरुङ्गीहरू विकासका नाममा, केबल कारका नाममा राज्यले अत्यन्तै नेपालकै ऐतिहासिक धार्मिक शक्तिपीठ क्षेत्रमा विकासका नाममा गम्भीर ठुलो भुल गरेर केबल कार बनाएर विनाश गरेको तपाईँ हामी अवगतै छ। त्यसमा धार्मिक आस्था र मूल्य मान्यता हिन्दू धर्म अनुसार म पनि त्यही क्षेत्रमा हिजो आफ्नो भाकल वर्ष बुझाउन गइरहँदाखेरि राज्यले निरङ्कुश तरिकाले मलाई यो मुकुलुङ क्षेत्रमा किन आएको र शान्ति पदयात्रामा भइरहँदा मलाई जबरजस्ती गिरफ्तार गरेर मुकुलुङ पाथिभरा संरक्षण गर्नुपर्छ भनेर 27 दिन हिरासतमा राखी मानसिक शारीरिक चरम यातना दिएको छ। तर यो राज्यले 27 दिन चरम मानसिक र शारीरिक यातना दिइरहँदा हाम्रो मानसिकता हिजोभन्दा अझै भरपुर गम्भीरताका साथ अगाडि बढेर अब मुकुलुङ पाथिभरा क्षेत्रमा केबल कार खारेज गर्न र मुकुलुङ क्षेत्र तथा पाथिभरालाई बचाउनका लागि 27 दिन होइन, म राज्यलाई यो एकलस्लीय सरकारलाई चुनौती दिन चाहन्छु, 27 वर्ष पनि आजीवन जेल बसेर पनि यो क्षेत्रमा केबल कार खारेज गरेर हाम्रो शक्तिपीठलाई बचाउने जमर्को गर्दै यहाँहरू सम्पूर्ण नेपालवासी तथा धर्ममा आस्था राख्ने सम्पूर्ण हिन्दूवादीहरूलाई पनि तपाईहरूले कान खोलेर सुन्नुहोस्। हाम्रो धार्मिक स्तम्भहरू पशुपतिमा आक्रमण भइरहँदा पाथिभरामा, त्यसरी नै लुम्बिनी क्षेत्रमा हाम्रा विभिन्न बहुल जातीय बहुल राष्ट्रका विभिन्न चरम दमन गरिरहँदा राज्यले दमनको गृह युद्ध, धार्मिक युद्ध, द्वन्द्व भड्काइरहँदा बहुसङ्ख्यकमा रहेका हिन्दूवादीहरूले अब भौतिक रूपमै राज्यसँग हामीले लड्ने अन्तिम तयारी गर्नुपर्छ। हाम्रो धर्म संस्कृति बचाउनका लागि हामी इन्दिरा शर्मा दौराली मात्रै होइन, यो देशमा तमाम बस्ने बहुसङ्ख्यक नेपाली 3 करोड र यसमा आस्था राख्ने विदेशी महानुभावहरूलाई पनि यहाँहरूको अधिकार छ। मन, वचन, कर्म, भौतिक रूपले, शारीरिक, आर्थिक हरेक रूपले यसलाई दिनु हुँदैन। एकल नस्लीय सरकारले, तानाशाह सरकारले भन्छु भ्रष्टै भ्रष्टको काण्डै काण्ड मचाउने यो सरकारलाई यो जनताको आस्थाको पीठ धार्मिक क्षेत्रमाथि एउटा व्यापारी चन्द्र ढकाललाई दिएर राज्यको सारा गृह प्रशासन लगाएर त्यो ताप्लेजुङमा हाम्रो त्यो अत्यन्तै ऐतिहासिक धार्मिक शक्तिपीठ पाथिभराको क्षेत्रमा रातारात दमन, अन्याय अत्याचार, गोली हान्ने कामहरू, जनताको कर लिएर दिनदिनै नेपाली जनताहरूलाई गरिब बनाउँदै एउटा पुँजीवादी व्यक्ति व्यापारी चन्द्र ढकाललाई प्रस्टाउने र उहाँको एउटा व्यक्तिको समृद्धिका लागि तमाम आदिवासी जनजाति, महिला, पछाडि परेका व्यक्ति, धार्मिक, प्राकृतिक, आफ्नो माटोलाई रक्षा गर्ने, धर्मलाई ऐतिहासिक गर्ने मान्छेहरूको बार बार दमन गरेर चरम यातना, गोली छातीमा गोली हान्ने कामहरू, खुकुरी प्रहार गर्ने कामहरू, रातारात प्रदेश एकभरिको पुलिस सशस्त्रहरूको शक्ति नेपाल फोर्स लगाएर रातारात व्यक्तिगत घरमा 12 बजीदेखि आक्रमण सुरु गरेर 2-4 बजी रातिसम्म घर तोडफोड गरेर अन्याय, त्यहाँ नाबालक मसँगै 27 दिन हिरासतमा बस्ने बहिनीहरूलाई बेहोस अवस्थामा हिरासतमा पुर्याइएर झुट्टा मुद्दा लगाएर राज्यले गम्भीर भुल गरेको छ, लैङ्गिक हिंसा गरेको छ। हामी नेपाली 51% महिलाहरूमाथि गरेको यो गम्भीर गल्तीप्रति यो सरकारलाई चुनौती दिन चाहन्छु। यो बार बार लैङ्गिक यो विभेदकारी सरकार अनि यसमा विभेदताका पनि लैङ्गिक विभेदता, शैक्षिक, आर्थिक विभेदताको सबैभन्दा मूल जड भएको यो सरकारलाई अब यो देशमा मलाई के भन्दै हस्पिटल तम्बर हस्पिटलबाट लगियो भने महिला भएर भाषण गर्ने भाषण होइन, राज्यमा हामीले शासन गर्न जरुरी छ।